तँलाई चाह्यो भने हामी नेपालको विधि विधानमा ल्याएर ठोकिदिन्छौँ। तेरो पद पनि चाहिएन, तेरो भोटमा पनि बस्दिन। राज्य सत्ता चलाउने पनि कतिजना जोडियो र 5-6 जनाले जोडिएर नै आज प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति भएको छन्, तर्सेछन्। अब देखाउनेछौँ हामी। बस्न चाहेन भने भोलि यो सङ्घ जोड्नु कारण भने चाहिँ तपाईँलाई अप्ठ्यारो पर्दाखेरि हामी बोल्न सक्छौँ। लहरो पहरोको लागि, भोलि आपत र विपदको लागि चाहिँ यो सङ्घ जोडेको है। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र थियो भने अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ। पहिला मेरो नाम थियो, म व्यक्तिगतमा पर्न जाने देख्थेँ तपाईँहरूले। अब त नेपालभरिको मात्र नभई तान्त्रिक भनेको यो तपाईँको विश्वमा तान्त्रिक भने चाहिँ एउटा मात्र संस्थामा दर्ता हुन्छ, अरू संस्थामा हुन सक्दैन। तान्त्रिक शब्द हाल्नको लागि धेरै मेहनत र कष्ट गर्नुपर्ने हुन्छ। अहिलेसम्म नेपालको तान्त्रिक हाल्नको लागि अब अरूले कसरी हाल्यो त्यो हामीलाई थाहा छैन, तर यो नेपाल तान्त्रिक झाँक्री सङ्घ हाल्नको लागि झाँक्री त विदेशमा त झाँक्री त चिन्दै चिन्दैनन्। झाँक्री भनेर चिन्छ त विदेशमा, झाँक्री भनेर चिन्दैन। तन्त्र मन्त्र गर्ने तान्त्रिकलाई मात्र चिन्छ विदेशमा पनि। अनि इन्डियामा झाँक्री भन्छ त भन्दैन नि इन्डियाले पनि। अनि तन्त्र मन्त्र गर्ने तान्त्रिक साधना गर्ने व्यक्ति भनेर चिनिन्छ क्या। भने यो तान्त्रिक भनेपछि चाहिँ विश्वभर चिनिने। तपाईँ यो कार्ड लाएर गएपछि अब तपाईँलाई विश्व नेपालभरले मात्र नभई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तर विभिन्न ठाउँमा तान्त्रिकको शब्द भनियो साथ झाँक्री त को हो, झाँक्री के हो त त्यो थाहा हुँदैन। त्यसैले हामीले भनिरहेको छौँ तपाईँहरूलाई पुरानो कार्डहरू तपाईँहरू छ भने तपाईँहरूले यो अब यो कार्ड एकचोटि बनाइन्छ, सयौँचोटि बनाइदिएन है। मानव सेवा प्रकाश मानव सेवाले हिजोको दिनमा म व्यक्तिगत थिएँ, म त हराउने साथ बनाइदिन्थेँ कार्ड त। अब यो त भोलि मिटिङ बसेर कस्ता मान्छेलाई दिने, कसलाई दिने, कसलाई नदिने होइन, को मान्छेले गर्न सक्ने कार्यभार सम्हाल्न कसले सक्छ, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई दिन्छौँ। भोलिको दिनमा हामीलाई आपद विपद पर्ला होइन, अप्ठ्यारो पार्ला, यो कार्डको दुरुपयोग होला भनेर नै हामीले अहिले तपाईँहरूलाई पहिल्यै सुझाव गर्छौँ। तपाईँहरूलाई यो कार्ड यो लाउनको लागि मात्र होइन, यो संस्थाले हिजोको दिनमा भुजेल मानव सेवा पूजा केन्द्रदेखिबाट सुरु भएको प्रकाश भनौँ न, प्रकाश मानव सेवा हिजोको दिनमा यसको छुट्टै इतिहास छ क्या। मैले गरेको योगदानले नै आज नेपाल सरकारले पनि तान्त्रिक सङ्घमा परिणत गरिदिनु भयो। मलाई खुसी छु, म त खुसी छु, मेरो नाम गएर केही छैन होइन। नेपाल विश्वभर बसेका माता झाँक्रीलाई एक ठाउँमा पार्न सके भने पनि त्यो नै राम्रो हो नि त। अब गण्डकी प्रदेशबाट जोडिसक्नु भएको छ। गण्डकी प्रदेशमा पनि तपाईँको लगभग अहिले 50 जना भन्दा माथि माता झाँक्रीहरू तपाईँले ल्याउनु भएको छ। त्यो दर्ता गरेको दाइ, तपाईँले ल्याउनु भएको छ दर्ता गरेको कागज घरमा छ। गण्डकी प्रदेशमा पनि अहिले सङ्घ दर्ता भइसकेको छ। अब गण्डकी प्रदेशमा पनि जोडिसकेको छ। अब बिस्तारै बिस्तारै रूपी भ्याली गाउँपालिका हाम्रो फिनिस तामाङजी हुनुहुन्छ, उहाँको पनि त्यहाँबाट पत्र आइसकेको छ, त्यो पत्र जोडिँदैछ, महासङ्घ बन्दैछ। यो त यो महासङ्घ होइन, यो नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र हो। महासङ्घ बनिसकेपछि भोलि महासङ्घको निर्देशनमा चल्नुपर्ने हुन्छ क्या सबै चिज। यो चान्चुने कुरा छैन नि। पूर्व पश्चिम उत्तर दक्षिणका अहिले यहाँ जोडिएका छौँ। हिजो राज्य सत्ता चलाउने पनि कतिजना जोडियो र 5-6 जनाले जोडिएर नै आज प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति भएको छन्। यसरी नै जोडिने हो नि त हामी सबैजना। त्यसैले अब वास्तविकमा अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले भन्न खोजेको कुरा चाहिँ तपाईँभित्र सहन सक्ने क्षमता, अरूलाई बुझाउन सक्ने, अरूलाई भनौँ न अरूको वचन खाएर अरूको दुःखमा सहायता दिन सक्ने, आफूलाई गाह्रो पर्दा पनि बाहिर भन्न नसकेर अरूको दुःखलाई सहयोग गर्ने त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा भोलिको दिनमा तपाईँहरूलाई यस तान्त्रिक सङ्घमा सचिव पद, उपाध्यक्ष, महासचिव, अध्यक्ष।
हैन, कोषाध्यक्ष कतिवटा हुन्छ नीति र नियममा। भोलि तपाईँहरू पनि लड्न सक्नुहुन्छ क्या, किनकि बोर्डमा बसेपछि तपाईँहरूले भोलि लड्न सक्नुहुन्छ। तपाईँहरूले पनि त्यही क्षमतावान बनाएर जानुहोस् न। भोलि तपाईँहरूको चेलाचेली होला, तपाईँहरूको धेरै समूहहरू भएपछि भोलि यो भित्र बसेर अरूले जस्तो फेरि म भन्दिनँ, अरूले सङ्घ खोलेको छ यहाँ, त्यो सङ्घभित्र काकाको छोरा, मामाको छोरा, आफ्नै बुढी, आफ्नै भतिज अनि आफ्नै त्यो भनौँ न झाडु पोछा लाउने ती भाइ बहिनीहरूलाई पद झुन्डाइदिने। मेरो त 63 सालमा चाहिँ स्थापना भएको हामीले हो यो सबै माता झाँक्रीलाई चाहिँ एक ठाउँमा खोइ मैले त देखिनँ त, कहीँ पनि देखिनँ। एकजना झाँक्रीलाई मर्ने गरी थर्काएको रहेछ, पश्चिमको झाँक्रीलाई यस्तो थर्काएको रहेछ कि पश्चिमको झाँक्रीलाई, झाँक्री ऊ मात्र सङ्घ जस्तरी तँलाई चाह्यो भने हामी नेपालको विधि विधानमा ल्याएर ठोकिदिन्छौँ होइन, सिद्धाइदिन्छौँ, यस्ता धम्की दिएर झाँक्री माताहरूलाई तर्साइरहेको रहेछन्। तर हाम्रो सङ्घबाट कहिले पनि तपाईँहरूले यो कार्ड लगाइसकेपछि तपाईँहरूले अरूले थर्काउन आयो भने कहाँ आउने भने म देखाउँला तपाईँहरूलाई न्यायालयको ढोका। अब तपाईँहरूलाई कसैले उम्ला ठडाउन आउँछ, कुनै तपाईँले राम्रो काम गर्दा पनि तपाईँलाई नराम्रो बनाउँछ भने त्यो न्यायालयको ढोका ढकढकाउने ठाउँ तपाईँहरूले अहिलेसम्म देख्नु भएको छ भने अब देखाउनेछौँ हामी। अब चुबो लाएर बस्ने बेला छैन। हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा जतिजना जोडिनुहुन्छ, जोडिएपछि छुट्टिने काम नगर्नुहोस्। चित्त बुझ्दैन भने बरु आएर भन्नुहोस् हामीलाई। तपाईँहरू बोर्डमा बसिसकेपछि भोलि तपाईँहरू भनौँ न यस संस्थामा बसिसकेपछि तपाईँलाई चित्त बुझेन भने बरु आउनुहोस् न, सँगै बसेर छलफल गरौँ, कसरी जाने आउने दिनहरूलाई होइन, आउने दिनहरूलाई कसरी सोच्ने त्यो गरौँ। प्रकाश मानव सेवा हुँदाखेरि मैले धेरैजना सचिव चेन्ज गरेँ। हाम्रा ती श्रद्धेय दाजुहरूलाई पनि, पहिलाको अध्यक्षज्यूलाई, सचिवज्यूलाई सबैलाई सम्झिन चाहे आजको दिनमा आएर। आज उहाँहरू हुनुहुन्न, तर उहाँहरूले पनि यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि ठुलो भूमिका खेल्नु भएको थियो। आदरणीय पहिलो मेरो सचिव हुनुहुन्थ्यो अरुण तामाङ, नेपाली काङ्ग्रेसका तरुण दलको युवा इन्चार्ज हुनुहुन्थ्यो। उहाँलाई सम्झिन चाहे, अहिले हामीले बिर्सिनु हुन्न, उहाँले गर्नुभएको थियो क्या। नेपाली काङ्ग्रेसको तरुण दलको अध्यक्ष नै हुनुहुन्छ क्यारे उहाँ। उहाँले कार्यकाल लगभग 2 वर्ष खानुभयो, 2.5 वर्ष कार्यकाल चलाउनु भयो। त्यतिखेर भुजेल मानव सेवा थियो, भुजेल मानव सेवा पूजा केन्द्र थियो धेरै वर्ष पहिला, त्यो लगभग 5-7 वर्ष पहिला। र त्यहाँपछि मैले कुनै संस्थामा गएर एउटा नाम लिएको थिएँ, त्यो संस्थाको नाम म लिन चाहिनँ यतिखेर। 5500 रुपियाँ तिरेर भूमि आएको थियो, कता गयो? ए कहाँ लुकेर बसिरह्यो? 5500 रुपियाँ तिरेर त्यो संस्थामा मैले एउटा यस्तै कार्ड लिएको थिएँ। त्यो कार्डमा लेखिएको थियो, माता र झाँक्री भएपछि कुनै पनि अवकाल नगर्ने न नगराउने भनेर ल र मलाई सही हिसाब गरेर थिचाएको थियो। केही वर्ष पहिला न्युज 24ले प्रकाश भुजेललाई गाह्रो पार्ने साथ सुट्ट निक्लेर के भन्नुभयो भने उहाँले त महिनाभरि फी त तिर्नु भएको छैन, हाम्रोबाट त पहिल्यै निक्लिनु भयो भनेर चाहिँ पानीमाथि ओभानो दुधमाथि तर भने जस्तो सर्लक्क साइड लाग्नुभयो। त्यति भन्दाखेरि म ढुक्क थिएँ। मिडियामा त्यसरी बोल्नुभएछ, अनि मलाई भेट्दा के भन्नुभयो थाहा छ? प्रकाश गुरु तपाईँलाई मैले राम्रो बोलिदिएको छु, त्यो सामाजिक सञ्जालको मान्छेले हामीलाई भन्दैन भने तपाईँलाई राम्रो बोलिदिएको छु, प्लस पोइन्ट हुन्छ, तपाईँ कार्यक्रमतिर चाहिँ आउनु है रे। तेरा कार्यक्रम पनि चाहिएन। जुन दिन प्रकाश भुजेल माता र झाँक्रीलाई एकै ठाउँ ल्याउँछ, जुन दिन तिम्रो जस्तै सङ्घ खोल्छु त्यो दिन मात्र तिमी भाटा आउला, त्यही पनि टक्कर गर्नको लागि भनेको थिएँ। आएँ आज म यो सङ्घ दर्ता गरेर आएको, अस्ति त छटपटिन थालिसकेछन् केटाहरू। बाबा प्रकाश भुजेलले कहाँबाट सङ्घ दर्ता गरेर ल्यायो? हिजो केन्द्र थियो, आज त सङ्घै बनाएर गाडेछ यसले त, तर्सेछ क्या। अनि न्यायालयको ढोका एउटा मात्र छैन नि त, कहाँ हामी गृहमन्त्रीको ढोका मात्र जान्छौँ त? राष्ट्रपतिको छ, प्रधानमन्त्रीको छ, होइन?
न्यायालयको ढोका त धेरै छ त, अनि उसले मात्र पस्न जाने जस्तो ढोकाभित्र प्रकाश भुजेलको चाहिँ कोही छैन जस्तो लागेछ क्यारे। समय चाहिँ अलि धेरै लाग्यो, यो पहिल्यै ल्याउन पर्ने मैले यो सङ्घ। अब 21 जना कार्यालय अधिकृतले साइन गर्ने पर्ने ठाउँमा एकजनाले जिम्मा लिनुभएछ क्या प्रकाश भुजेलको लागि चाहिँ। म गर्छु प्रकाश भुजेलको लागि साइन, यो नाम दिनुहोस्, यो सङ्घ उहाँको लागि होस् भनेर दर्ता गरिदिनु भएछ। त्यो कार्यालय प्रमुख को हुनुहुन्छ म चिन्दिनँ, तर आज उहाँलाई पनि म यहाँबाट बधाई दिन पर्ने हुन्छ, किनकि उहाँले दिएको सङ्घ हो नि त। नेपाल सरकारमा 21 जना अधिकृतले त 20 जनाले म गर्दिनँ भने ऊ एकजनाले म गर्छु भनेर चाहिँ उसले गर्ने साथ 6-7 जनाले चाहिँ साइन गरिदिनु भएछ होइन। फाइल फालिदिएको, यो हुँदैन, यो सङ्घ दर्ता हुँदैन बट भनेर बाहिर 5 दिन फालिदियो। मलाई भात खान मन लागेन, मलाई तनाव भयो, यो हो मेरो सँगै नहुने भयो नि त। झाँक्री माताको अब मैले के इज्जत राख्ने होला, अब छोड्न पर्यो भन्ने मेरो सोच थियो। म प्रकाश मानव सेवै झाँक्री केन्द्र भइदिएको भए म छोडिदिन्थेँ। पहिला मानव सेवा छ, मानव सेवाले मानवको काम गर्नै परिगयो होइन। झाँक्री केन्द्र भनेर बिचमा नाम राखेको थियो, अगाडि नेपाल भनेको नामै थिएन पहिला, तान्त्रिक भन्ने नाम पनि थिएन, झाँक्री भन्ने नाम पनि थिएन अगाडि। अहिले त हेर्नुहोस् त तिनटै नाम, नेपाल तान्त्रिक झाँक्री सङ्घ, तिनटै नाम अहिले कसरी मिलेर आएको छ भनेको मतलब ब्रह्मा विष्णु शिव, बुझ्नुभयो? तिनटा नाम आयो नि। यो तिन नामको म प्रतीक्षामा थिएँ, यो चिज चाहिँ हाल्नै पर्छ। फेरि तान्त्रिक हटाउँछु भन्छ बा, तान्त्रिक हटाउँछौ झाँक्री मात्र दिन्छौँ भन्छ। अब झाँक्री मात्र हुँदाखेरि फेरि नेपाल झाँक्री सङ्घ हुने भयो, हाम्रो चेतबहादुरजीको छ फेरि नेपाल झाँक्री सङ्घ, फेरि त्यो कुरा तनाव विवाद निक्लिने भयो। ए भगवान, अब गर्ने के त? फेरि हाम्रो दर्ता गर्ने सरहरूलाई गएर बोलायौँ, लौ सर यो चाहिँ हुँदै हुँदैन, यो तान्त्रिक हाल्दैन भने प्रकाश भुजेल नेपालमै बस्दैन, अब झाँक्री काम छोडेर जाने, म त नबस्ने भन्न थालेपछि उहाँहरूको बोर्ड मिटिङ गरेर फेरि के के गरेर तान्त्रिक थपिदिएको दिनमा। अनि मैले त बेलुका भात पनि खाएँ, बुढीसँग अलि रिसाएको थिएँ, गएर हाँस्थेँ बुढीसँग पनि मुसुक्क हाँस्थेँ, किनकि मेरो योगदान होइन यो तपाईँहरूको योगदान, यो समाजले तपाईँहरूको जिम्मा हो। अब मेरो नाम त छँदै छैन, अब यहाँ मेरो नाम छैन, यो तपाईँहरूको नाम हो, तपाईँहरूको संस्था हो। यसलाई कति वर्षसम्म जीवित राख्ने? नेपाल वैदेशिक रोजगार श्रमिक उद्धार सङ्घका महासचिव आउनु भएको छ, एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनुहोस्, अगाडि आउनको लागि अनुरोध गरेँ। यसरी हाम्रो सङ्घमा अब जोडिँदै हुनुहुन्छ बाहिरी बाहिरी सङ्घको पनि एकै ठाउँमा, मलाई पनि उहाँहरूको संस्थामा सर बस्नुहोस्, उहाँहरूको अध्यक्ष पनि आउनुहुन्छ केही बेर पछाडि। तपाईँहरूलाई थाहा नै छ, वैदेशिक रोजगार उद्धार श्रमिक नेपालले चाहिँ जति विदेशमा फँसेका भाइ बहिनीहरू दिदीभाइहरू मरेका लासलाई ल्याउने काम गर्नुहुन्छ। अस्ति मात्रै मैले बोलेको मात्रै थिएँ, लौ न सर मेरो एकजना मान्छे विदेशमा छटपट्यो भनेको, सर्लक्कै भोलिपल्ट हिजो सोमबार त मान्छे नेपालमा आइसकेछ, मैले थाहा छैन होइन। कम्पनीले लर कति महिनासम्म चाहिँ बिचरा थुनेर राखेको मान्छेलाई उद्धार गर्नुपर्छ। अब बोल्दै जाँदाखेरि कार्यक्रम गर्ने समयलाई पनि हामीले अगाडि बढाउनु पर्छ, सबैको समस्या हुनसक्छ, टाढा टाढा जान पर्छ। आज चिनाउन पर्ने छ मैले मेन भनेको आज को कहाँ र कसले कुन पद खायो र कुन व्यक्ति कसले कुन भूमिका निभाउने भनेर आज त्यो विषयमा छलफल हुन्छ। हाम्रो कानुनी सल्लाहकार सर एकजना आउनु भएको छ, अर्को सर पनि आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि फोन गर्नुहोस्। र मिडियाकर्मी साथीहरू पनि लगभग 30-35 जना हामीहरू एउटा काम छ, हामी चाँडै आउँछौँ भनेर बस्नु भएको थियो, उहाँहरू पनि पक्कै नै आउनुहुन्छ, किनकि यो राम्रो कामको लागि आउनु हो, नराम्रो कामको लागि होइन। मैले भनिहालेँ, नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको सङ्घ हो। यसको अफिस मेरो झाँक्री केन्द्रमा हुँदैन। यसको अफिस भनेको कि चाबेलमा हुन्छ कि कोटेश्वरमा हुन्छ, मेन रोडमा हुन्छ। त्यो अफिसमा त्यो तपाईँहरूको अफिस हो, मेरो अफिस होइन। त्यसमा कार्यान्वयन गर्ने प्रमुखहरू तपाईँहरू हो। भोलिको दिनमा चित्त बुझेन भने मलाई भन्ने होइन क्या। यसरी नै बोर्ड मिटिङ गर्ने, छलफल गर्ने, कसलाई के गर्न पर्यो। अब उहाँ लगभग कति वर्षदेखिबाट झाँक्री काम गर्नुभएको थियो?
उता सर तपाईँको नाम
श्रीकृष्ण तामाङ हजुर, श्रीकृष्ण तामाङ।
श्रीकृष्ण तामाङ। कति वर्षदेखि भएको?
अहिले 54 वर्ष भयो होइन, मैले 70 वर्षदेखि सुरु गरेको।
हजुर, 70 वर्षदेखि। 17 वर्षबाट सुरु गर्नुभयो झाँक्री काम। लगभग अहिले 54 वर्ष हुनुभयो। कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो? छैन। आज यहाँ आबद्ध हुनु कारण के हो त? तपाईँहरूलाई यदि कुरा यो कुरो नि बुझ्न पर्यो। जानुभयो होला धेरै संस्थामा पनि बुझ्न चाहिँ जानुभयो न। जसले गर्न सक्छ, जोसँग दम्म छ, जसले बोल्न सक्छ त्यो मान्छे मात्र, त्यो मान्छेलाई भित्री रूपले भगवान भएको मान्छेले चिन्छन् क्या। जानी भइदिए भए उहाँ पहिले जानिसक्नुहुन्थ्यो, अरूको संस्थाको नि बनाइसक्नुहुन्थ्यो होला, तर अहिलेसम्म कुनै संस्थाको बनाउनु भएन। उहाँ मात्र छोडिदिनुहोस्, यति जोडिनु भएको छ कि हाम्रो संस्थामा अहिले तपाईँहरूलाई अहिले फाइल देखाउँछौँ। अब रोल्पा रुकुमको मान्छेहरू पनि जोडिसक्नु भएको छ। उहाँको घर कहाँ हुनुहुन्छ? उहाँ नयाँ व्यक्ति कता हुनुहुन्छ? अहिले भर्खर मैले देखाइदिएँ है, कहाँ दार्चुला कि कहाँको? दार्चुलातिर कतातिरको धेरै टाढा दुर्गम जिल्लाको। उहाँले हामीलाई केही पनि चाहिँदैन गुरु, हामीलाई सदस्य मात्र दिनुहोस्, तपाईँको संस्थाको हामी सदस्य हौँ भनेर रुकुम रोल्पामा पनि छाती फुलाएर बोल्न पाऊँ भन्ने अधिकार आज नेपाल तान्त्रिक झाँक्री सङ्घले उहाँलाई दिँदैछ। तपाईँहरू पनि जोडिनुहोस्। तपाईँहरू जतिजना आउनु भएको छ, कोही पनि अब कुनै पनि तपाईँहरूले मनमा पिर, कुनै पनि डर त्रास नराखिकन कहाँ लड्न पर्यो? हामी लडौँला नि, हामी नै नरहे त अब के भनौँ र, तर हामी बाँचुन्जेलसम्म यो संस्थालाई कसैले पनि उम्ला त के हल्लाउने त छोडिदिनुहोस्, छेउमा आउने पनि छैनन्। हामीलाई देखेर 100 कोस पारी भाग्ने छन्। त्यसैले अब कार्यक्रम सुरु गरौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि विशेष अतिथि, प्रमुख अतिथि अनि आज हामीले यो विधिपूर्वकै गरौँ होइन, विधिपूर्वकै गरौँ। कानुनी सल्लाहकार दुवैजना आइसक्नु भएको छ, सर उतापट्टि बसिराख्नु भएको रहेछ। र जति हामीलाई यो संस्था दर्ता गर्नको लागि उहाँले धेरै ठुलो भूमिका गर्नुभएको छ। हामी फेरि नपत्याउने मान्छेलाई चाहिँ हामी यो संस्थाको चाहिँ जिम्मेवारी दिन्छौँ क्या। अलि ढाइभुइ गर्नेले त सिद्धाइदिइहाल्छ, अनि कुन खौलामा लगेर हालिदिने हो थाहा छैन। अब गाडीको स्टियरिङमा जो ड्राइभर छ त्यसको हातको कुरा हुन्छ नि। प्रकाश भुजेल हिरो भएर के गर्नु, प्रकाश भुजेल चाहिँ शक्तिवाला भएर के गर्नु, गाडीमा स्टियरिङमा अर्को बसेछ लर भेतिर हालिदियो भने हाल्दैन भने, त्यस्तै ड्राइभर गतिलो हुनु पर्यो भने मतलब। अब यो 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 संस्था हाँक्नको लागि अब ड्राइभर चाहियो क्या, रोक्ने, चढाउने, झार्ने, बोलाउने, सम्मान गर्ने भनेको अब आफै भित्रमा पहिला हामीले सिक्नुपर्छ, त्यहाँपछि अनि कसरी जाने अनि त्यहाँपछि थाहा हुन्छ। ल एकचोटि हामी नाम टिप्छौँ, सबैजनाको परिचयबाट सुरु गर्छौँ। हाम्रो विनेनजङ बस्नेतज्यू चाहिँ आउन भ्याउनु भएन, उहाँको अलिकति काम कार्यले गर्दा अप्ठ्यारो भयो। अरू कतिखेर आउनुहुन्छ? भुवन सर कतिखेर आउनुहुन्छ? बोलाउनु भएको छ नि, एकछिन है त, नाम टिप न त, एउटा फाइलमा नाम टिप त।